साथीहरू सबैमा नमस्ते। साथीहरू, सदाको सोमबार जस्तै आजको सोमबार पनि एउटा भ्लग बनाउँदैछु। साथीहरू, मान्छेहरू कहिले हङकङ, थाइल्यान्ड, कोरिया, जापान, अस्ट्रेलियाको यात्रा गर्नुहुन्छ त कहिले क्रुजको यात्रा गर्नुहुन्छ भने म चाहिँ पर दोकानसम्मको यात्रामा भिडियो बनाउँदैछु। साथीहरू, भिडियो अन्त्यसम्म हेर्नुहोला। मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासाहरू कमेन्ट बक्समा गर्नुहोला। मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्नुहोला, मेरो भिडियोमा कमेन्ट गर्नुहोला, मेरो भिडियोलाई सेयर, सब्सक्राइब गर्नुहोला भन्दै मेरो अबको यात्रा चाहिँ रुमदेखि दोकानसम्मको हुनेछ। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै यहाँ यो चोकनेरि छु है। अब चोकदेखि दोकानतिर जाने क्रममा छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। ल साथीहरू, यति बेला मैले यो चोक पनि क्रस गरिसकेर म चाहिँ अलिकति अगाडि आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यतातिर चाहिँ मेन रोड छ, यतापट्टि भने यो पैदल यात्रीहरू हिँड्नको लागि बनाइएको बाटो छ होइन। यही बाटोमा म चाहिँ हिँडिराखेको छु साथीहरू है। आहा, कति राम्रो है। हिँड्ने क्रममा यहाँनिर चाहिँ यो धुपी सल्लाह देखियो क्या साथीहरू है। धुपी सल्लाह कति राम्रो है, कति हरियो रहेछ क्या है। ल साथीहरू, मेरो पैदल यात्रा चाहिँ दोकानसम्मको हो। भिडियो अन्त्यसम्म हेरेर सबैले साथ, सपोर्ट, हौसला, माया, प्रेम दिनुहोला भन्न चाहन्छु। यतातिर चाहिँ मेन रोड छ, मेन रोडमा गाडीहरू चलिराखेका छन्। यतातिर चाहिँ बस्ती छ साथीहरू। यतातिर चाहिँ कति रमाइलो बस्ती छ हेर्नुहोस् त। सानसानो मिलेका चिटिक्क परेका घरहरू छन् है। कति रमाइलाग्दो रमणीय ठाउँ, एकदम रमणीय बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर चाहिँ एउटा प्रतीक्षालय छ। यो प्रतीक्षालय चाहिँ विशेष गरी पैदल यात्रीहरू बस्नको लागि बनाएको हो। यो प्रतीक्षालय देख्न सक्नुहुन्छ, कति चिटिक्क राम्रो छ हेर्नुहोस् त। मेरो पैदल यात्रा चाहिँ जारी नै छ। म चाहिँ अन the way छु, हिँडिराखेको छु, बाटोमै छु। हिँड्ने क्रममा चाहिँ यहाँनिर एउटा स्कुल रहेछ साथीहरू। यो चाहिँ बोर्डिङ स्कुल रहेछ। हेर्नुहोस् त, कति राम्रो चिटिक्क परेको स्कुल रहेछ है। यो चाहिँ कति क्लाससम्म छ ठ्याक्कै मलाई थाहा भएन। स्कुल चाहिँ बबाल रहेछ साथीहरू, हेर्नुहोस् त। ल, कहाँनिर कौवाहरू पनि बासिराखेका छन्, कराइराखेका छन् है। ठ्याक्कै यहाँ काग, कौवा, ढुकुर, जुरेली सबै चराचुरुङ्गीहरू पनि पाउँछ साथीहरू यहाँ चाहिँ है। साथीहरू, यहाँ पछाडि यो आँपको रुख रहेछ क्या यहाँनिर होइन। यहाँनिर आँपको रुख रहेछ, आँप पनि लटरम्म फल्या छ। यहाँको आँप असाध्यै मिठो फेरि है। म कहिले कसो खान्छु, दामी हुने क्या, दामी पुरा। साथीहरू, म चाहिँ दोकानको यात्रामा छु है, दोकानको यात्रामा। तपाईँहरू सोच्नु होला फेरि जापान, कोरिया, अस्ट्रेलिया जाँदैछ भनेर, त्यसो होइन नि। म चाहिँ पर दोकानमा जाँदैछु। किचनमा नुन, तेल, सागसब्जीहरू, तरकारीहरू सबै भ्याइएको थियो, त्यो भएको कारणले म चाहिँ दोकानमा जाँदैछु। साथीहरू, यहाँ चाहिँ यो जाम्नो भन्छ क्या हो है, नेपालमा चाहिँ जाम्नो भन्छ। यहाँनिर चाहिँ जाम्नोको रुख रहेछ है। पुरा लटरम्म फल्या छ क्या, पुरै फल्या छ यार जाम्नो, तपाईँहरू देख्न सक्नुहुन्छ।